नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। अर्को एउटा विशेष एपिसोड अब केही बेरमा हामी प्रस्तुत गर्न गइरहेका छौँ कार्यक्रम सिधा कुरा जनतासँगको। त्यसको लागि तपाईँहरूलाई रिमाइन्ड गराउन पनि फेसबुक लाइभ मार्फतमा आउने गर्दछु। आजको कार्यक्रम अत्यन्त विशेष छ, एकदमै संवेदनशील पनि छ, महत्त्वपूर्ण छ। एउटा भनाइ, एउटा टिप्पणी, एउटा अभिव्यक्ति तपाईँले सुन्नुभयो होला। दुर्गा प्रसाईजी, जो चाहिँ बीएनसी कलेजका सञ्चालक हुनुहुन्छ, झापाका बीएनसी कलेजका सञ्चालक दुर्गा प्रसाईजी, जो पहिले नै दुई शीर्षस्थ नेताहरूलाई आफ्नो घरमा मार्सी चामलको भात खुवाएर लोकप्रिय हुनुहुन्थ्यो, अलरेडी चर्चामा हुनुहुन्थ्यो, आलोचनामा हुनुहुन्थ्यो। त्यो सँगसँगै उहाँले पछिल्लो समय एक दुईजना मरेर केही फरक पर्दैन, एक दुईजना मान्छे मरेर केही ठुलो कुरा होइन भनेर डाक्टर गोविन्द केसीको अनसनलाई लक्षित गर्दै डाक्टर गोविन्द केसीका विषयमा टिप्पणी गरेर फेरि एउटा विवाद सृजना गरेका थिए। त्यो सँगै पछिल्लो समय भने उनले गरेको टिप्पणी निन्दनीय, गलत र धिक्कार्न योग्य रहेको सबैले आकलन गरेका छन् र हामीले पनि त्यही नै भनेका छौँ। त्यो टिप्पणी अत्यन्त घृणित र निन्दनीय र भर्त्सना गर्न योग्य टिप्पणी उनले गरेका छन्। विशेष गरेर बङ्गलादेशमा बसेर एमबीबीएस पढिरहेका छात्राहरूका विषयलाई लिएर ती छात्राहरूलाई त्यहाँका प्रोफेसरहरूले यौन दुर्व्यवहार गर्छन् भन्ने जस्तो निम्न कोटिको अत्यन्त तल झरेको गिरेको अभिव्यक्ति, त्यस्तो टिप्पणी गर्नुभएका दुर्गा प्रसाई र उनले गरेको त्यो टिप्पणीको विरोध र त्यससँग त्यसले निम्त्याएका विभिन्न परिस्थितिहरूका बारेमा हामीले विभिन्न सम्बद्ध क्षेत्रसँग कुराकानी गरेका छौँ। महिलाहरूमाथि गरिएको यो लेभलको, यो स्तरको निचो अभिव्यक्ति र टिप्पणी यो समाजमा कहिले पनि स्वीकार्य हुनु हुँदैन, गर्नु हुँदैन। महिलाहरूलाई सम्मान गर्न नसक्ने समाज, सभ्य समाजको रूपमा परिकल्पना गर्ने समाज कहिले पनि हुन सक्दैन। त्यसमाथि यति तल झरेर गरिएको टिप्पणीको हामी खुलेर घोर विरोध र भर्त्सना गर्दछौँ मात्र होइन, यस सम्बन्धी विशेष रिपोर्ट बनाएका छौँ। हामीले त्यहाँ अध्ययनरत छात्राहरूको कुराकानीलाई कार्यक्रममा समावेश गरेका छौँ। सम्भव भए त्यहाँ अध्ययन गर्नुहुने छात्रासँग कुराकानी गर्न गइरहेका छौँ। अब्बलभन्दा अब्बल छात्राहरू बङ्गलादेशमा पढिरहनु भएको छ, एमबीबीएस गरिरहनु भएको छ। उनले गरेको टिप्पणीमा कुनै आधार छैन, त्यो निराधार टिप्पणी हो। र छात्राहरूले यो पनि भनेका छन् कि सरकार कि त दुर्गा प्रसाईको मुख सिलाऊ, होइन भने हामी डाक्टरहरू हौँ, त्यो मुखलाई सिलाउन हामीलाई आउँछ। यस्तो किसिमको टिप्पणी त्यहाँ अध्ययनरत छात्राहरूले गरेका छन्। आजको कार्यक्रममा हामी केही छात्राहरूको भनाइ अनि मानवाधिकारसँग सम्बन्धित विभिन्न व्यक्तिहरूको भनाइ र उनलाई कारवाही हुनुपर्छ भन्ने आवाजहरू समावेश गर्न गइरहेका छौँ र जसमा हाम्रो पनि साथ र ऐक्यबद्धता छ भन्ने कुरा स्पष्ट रूपमा भन्न चाहन्छु। यो भनाइको म व्यक्तिगत रूपमा घोर निन्दा गर्दछु। दुर्गा प्रसाईजीले गर्नुभएको यो घिनलाग्दो अभिव्यक्तिको खुलेर विरोध गर्दछु। केही समय अगाडि गरिएको अभिव्यक्ति भनेर भन्नुभएको छ। हाम्रो प्रड्युसर दीपक बोहराले केही समय अगाडि टेलिफोनमा कुरा पनि गर्नुभएको छ र त्यो कुराकानीको सानो अंश पनि कार्यक्रममा हामी प्रसारण गर्न पनि गइरहेका छौँ। त्यो पनि जानकारी यहाँलाई गराउन चाहन्छौँ। आजको कार्यक्रममा विशेष गरी यस विषयमा कुराकानी गर्ने प्रयासमा हामी रहेका छौँ र विशेष गरेर उनले यसअघि आफू तत्कालीन माओवादी केन्द्र अथवा नेकपा माओवादीको सदस्य रहेको भनेको परिप्रेक्ष्यमा अहिले माओवादी र नेपाल नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एमाले मिलेर एउटै नेपाल कम्युनिस्ट पार्टी भएको परिप्रेक्ष्यमा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नेता नारायण काजी श्रेष्ठसँग यसबारेमा उनको अभिव्यक्तिबारे कुरा गर्ने प्रयास मैले गरिरहेको छु। हाम्रो टिम त्यसमा लागिरहेको छ। मिल्यो, समय मिल्यो र उहाँसँग कुराकानी गर्न सकियो भने उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँको आधिकारिक धारणा लिनेछौँ कि आफ्नो पार्टीकोमा विश्वास राख्ने कार्यकर्ता समेत रहनुभएका दुर्गा प्रसाईको यो भनाइले भनाइका बारेमा तपाईँहरूको के धारणा छ र सम्पूर्ण डाक्टर गोविन्द केसीको आन्दोलनका बारेमा तपाईँहरूको के धारणा छ, यसबारेमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। तर प्रवक्ता नारायण काजी श्रेष्ठसँग सम्पर्क भएको खण्डमा त्यसबाहेक पनि अन्य कुराकानी छन् र अन्य विविध विषयहरू छन्। आजको कार्यक्रममा सडकमा आफ्नो व्यापार व्यवसाय चलाइरहेका मानिसहरूलाई सरकारले अथवा स्थानीय नगरपालिकाले, वडाले सबैले निकाल्ने प्रयास गरिरहेका छन्। त्यो जायज नाजायज आफ्नो ठाउँमा होला, त्यो सही गलत आफ्नो ठाउँमा होला। सडक अतिक्रमण गर्न पाइँदैन, सडक हिँड्ने मानिसहरूलाई हिँड्न दिनुपर्छ, त्यो त्यसमा कुनै दुई मत रहँदैन, त्यसमा टिप्पणी गर्न खोजेको होइन। तर बसिरहेका मानिसहरू जसले काम गरेका छन् तिनलाई हटाउनका लागि तिनका सामान फालिदिने, तिनको सामानलाई हिलोमा फालिदिने, बाटोमा हुत्याइदिने, तिनलाई अपशब्द प्रयोग गर्ने, जबरजस्ती घोक्र्याउने, कुट्ने पिट्ने जस्ता क्रियाकलाप गर्न कदापि पाइँदैन। नियम मिचेका मानिसहरूलाई कानुन र नियमको परिधिभित्र ल्याउने धेरै तौर तरिकाहरू छन्। ती सबै तौर तरिकाहरूलाई एकातिर पन्साएर बाटोमा कपडा बेचेर बसेका एक व्यक्तिलाई निकाल्नका लागि जसरी दोलखामा एउटा घटना भयो, जसलाई हामीले सामाजिक सञ्जालमा देख्यौँ र हामी त्यस्ता अनेक घटनाको प्रतिनिधि घटनाको रूपमा त्यसलाई लिँदै त्यसको विरोध स्वरूप एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। सडकमा काम गर्ने अथवा सडकमा आफ्ना व्यवसाय चलाउने मानिसहरूले मापदण्ड पुरा गर्नैपर्छ अथवा मापदण्ड नभएका अथवा त्यस्ता पर्मिसन नलिइकन सर्वसाधारणको अवरोधमा सर्वसाधारणलाई हिँडडुल गर्न अवरोध गरेर व्यापार व्यवसाय गर्न पाइँदैन, त्यसको पक्षमा हामी छैनौँ। तर काम गरिरहेका मानिसहरूलाई सामान फ्याँकेर, हिसारेर, लछारेर, कुटपिट गरेर, अपशब्द गरेर निकाल्न कदापि पाइँदैन। आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू छन्। कार्यक्रमको तयारीतर्फ लाग्दैछु म। अन्तिम तयारी बाँकी नै छ कार्यक्रमको। र आज समयले भ्यायो भने कञ्चनपुरका एकजना वडाध्यक्षज्यूको तारिफ गर्न गइरहेका छौँ हामी, जसले आफ्नो तलब, आफूले कमाएको पैसा सबै वृद्ध वृद्धाहरूलाई बाँड्नुभएको छ र सम्पूर्ण यो एक वर्षको मात्र होइन, आगामी 4 वर्ष 5 वर्षको सबै पैसा समाजसेवामा लगाउँछु, आफ्नो तलब सबैलाई बाँड्छु भन्नुभएको छ। उदाहरणीय कार्यको तारिफ गर्ने हाम्रो कार्यक्रमको परम्परा छँदैछ, त्यसलाई निरन्तरता दिने कोसिस आजको कार्यक्रममा हुनेछ। त्यसै गरी एउटा हिमाल कलेजका विषयमा पनि कुराकानी गर्ने आज हामीले योजना बनाएका छौँ। अन्य विविध विषयहरूसँगै छँदैछन् आजको कार्यक्रममा र विशेष गरेर यो बङ्गलादेशमा अध्ययनरत छात्राहरूका विषयमा व्यवसायी, मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिनुभएको निम्न स्तरको टिप्पणीबारे आजको कार्यक्रममा कडा प्रतिवाद गर्दै त्यसबारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र मिल्यो, संजोग मिल्यो भने पार्टीका प्रवक्ता, नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काई श्रेष्ठसँग कुराकानी गर्ने जमर्को पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। धेरै दर्शकहरूको मैले नाम देखेको छु, तर समय अभावले र कार्यक्रमको अलिकति अन्तिम तयारी बाँकी भएका कारणले म फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। तर आजको कार्यक्रम हेर्न नबिर्सनुहोला, अत्याधिक सेयर गर्नुहोला। मेरो विनम्र अनुरोध छ। आजको कार्यक्रम यसबारेको विशेष रिपोर्टहरू छ र कुनै पनि बङ्गलादेशमा अध्ययन गरिरहनुभएका मात्र होइन, कहीँ पनि विदेशमा बसेर अध्ययन गरिरहनुभएका कुनै पनि चेलीहरूले आफ्नो आत्मसम्मान कहीँ कतै गिराउनु पर्ने अवस्था छैन। हामीलाई थाहा छ नेपाली चेलीहरू आफ्नो आत्मसम्मानमा बस्नुहुनेछ र उहाँहरूले सदैव गर्व हुने महसुस देशलाई गर्वको महसुस हुने काम गर्नुहुनेछ, परिवारलाई गर्वको महसुस हुने काम गर्नुहुनेछ। र जुन समाजमा, जुन देशमा, जुन घरमा, जुन परिवारमा नारीको इज्जत हुँदैन त्यो समाज असल समाज भन्न लायक हुँदैन। त्यसकारणले हामी ती सम्पूर्ण नारीहरूको सम्मानमा आजको कार्यक्रमको यो रिपोर्टलाई समर्पित पनि गर्न चाहन्छौँ भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। 8:45 न्युज 24 टेलिभिजनमा तपाईँले छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा कार्यक्रमलाई प्रसारण गर्छौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।